नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। जहाँ हुनुहुन्छ स्वस्थ व्यस्त मस्त रहनुहोस्, तपाईहरूलाई अत्यन्तै शुभकामना छ। आज हामीहरू चर्चा गर्दैछौँ कि 12 वर्ष पछाडि देवगुरु वृहस्पति आफ्नो उच्च राशि कर्कट राशिमा प्रवेश गर्दैछन्। जेठको 18 गतेबाट आफ्नो उच्च राशि कर्कट राशिमा वृहस्पति आउँदै गर्दाखेरि यो वृहस्पतिले मेष राशिलाई के कस्तो प्रभाव पार्दछ त? किनकि यो वैदिक ज्योतिषमा वृहस्पति ग्रहलाई देवगुरु भनेर देवताको गुरुको दर्जा दिएको छ र चिना कुण्डलीमा अथवा कुनै पनि व्यक्तिको चाहिँ ग्रह वृहस्पति ग्रहलाई अत्यन्तै विशेष रूपमा हेरिन्छ। किनकि वृहस्पति ग्रह राम्रो छ भने त्यो मान्छेको जीवन अत्यन्तै राम्रो हुन्छ। जुन व्यक्तिको चिना कुण्डलीमा वृहस्पति ग्रह कमजोर छ ऊ प्रत्येक क्षेत्रमा चाहिँ कमजोर भएको हुन्छ। किनकि वैदिक ज्योतिष शास्त्रमा वृहस्पतिलाई ज्ञानको कारक ग्रह, भाग्यको कारक ग्रह, धनको कारक ग्रह, सन्तानको कारक ग्रह, धर्मको कारक ग्रह, वरिष्ठजनको कृपाको कारक ग्रह, विवाह प्रतिष्ठाको कारक ग्रह र जीवन विस्तार गर्ने कारक ग्रहको रूपमा वृहस्पतिलाई लिएको छ। जब यस्तो यो सबैभन्दा शक्तिशाली शुभ ग्रह आफ्नो उच्च राशिमा प्रवेश गर्दछ त्यसको प्रभाव कुनै पनि राशिलाई त्यो सामान्य रहँदैन, त्यसको उच्च किसिमकै प्रभाव हुने गर्दछ। राम्रो होला नराम्रो होला हैन, त्यो एकदम विशेष हुन्छ। त विशेष गरी मेष राशिका लागि यो गोचर वृहस्पति उच्च हुँदै गर्दाखेरि अब के कस्तो फल प्राप्ति हुँदैछ त, के परिवर्तन हुँदैछ, धन, घर, परिवार, प्रेम, विवाह, जागिर, व्यापारमा कस्तो प्रभाव पार्दछ, कुन क्षेत्रमा तपाईँका लागि राजयोग बन्नेछ, कसरी तपाईँको भाग्य खुल्नेछ र के कुरामा तपाईँले सावधानी अपनाउने, यो सबै कुरा भिडियोको अन्तिमसम्म बताउनेछु। किनकि आजको यो जानकारी तपाईँको भविष्यसँग प्रत्यक्ष सम्बन्धित हुनेछ। भिडियोलाई अन्तिमसम्म अवश्यमेव हेर्नुहोला। वैदिक ज्योतिष शास्त्रमा हामीहरू वैदिक ज्योतिषको विषयमा चर्चा गर्छौँ है, यो आधुनिक ज्योतिष भन्दा पनि वैदिक ज्योतिषमा तथ्यगत रूपमा चाहिँ चर्चा गर्छौँ। त वैदिक ज्योतिष अनुसार कर्कट राशिलाई चन्द्रमाको राशि भनिन्छ। चन्द्रमा भन्ने बित्तिकै मन, भावना, मातृत्व, घर परिवार र सुखको कारक ग्रह हो। जब ज्ञानका देवता वृहस्पति भावनाको राशिमा उच्च हुन्छन् तब मानिसको जीवनमा दैवी कृपा बढ्न थाल्दछ। त कर्कट राशिका मानिसहरूलाई यति बेला दैवीय कृपा तपाईहरूलाई मिल्दैछ। 12 वर्ष पछाडि आउने यो गोचरले धेरै राशिहरूलाई प्रभाव पार्नेछ। हामीहरू अरू राशिको विषयमा पछि विस्तृतमा चर्चा गर्नेछौँ। अब यसमा चाहिँ अहिले मेष राशिको विषयमा चर्चा गर्दाखेरि मेष राशिको आफ्नो राशिबाट फोर्थ हाउसमा चतुर्थ भावमा यो राजयोग बन्दैछ र चतुर्थ भावलाई फेरि वैदिक ज्योतिषमा घर, जमिन, सवारी, माता, मानसिक शान्ति, सुख, वैभव, स्थायी सम्पत्तिको भाव मानिन्छ। जब उच्चको वृहस्पति यो भावमा आउँदछ, चतुर्थ भावमा आउँदछ, तब व्यक्तिको जीवनमा स्थायित्व, यो राजयोगले अब तपाईँको जीवनमा स्थायित्व दिनेछ। तपाईँको जीवन अलिकति अनब्यालेन्स भइरहेको थियो भने तपाईँको जीवन अब अलिकति ब्यालेन्समा आउनेछ र तपाईँको जीवनमा जुन किसिमको चाहिँ अस्थिरता थियो अथवा जुन किसिमको चाहिँ अभाव थियो भने त्यो अभावहरू अब अस्थिरताहरू सकिनेछ र अब सुखको विस्तार हुन थाल्नेछ। मेष राशिका लागि यो राजयोगले तपाईँको समग्रमा भन्ने हो भने भाग्य उदय गराउनेछ। मेष राशिका धेरै व्यक्तिहरूले पछिल्ला केही वर्षमा मानसिक तनाव तपाईँले भोग्नु भएको छ होला पक्कै पनि। फेरि एकापट्टि शनिको साढे साती दशाले पनि सतायो हैन, आर्थिक उतार चढाव तपाईँको जीवनमा भइराखेको छ होला, पारिवारिक रूपमा समस्याहरू भइराखेको छ होला, अथवा भनौँ मेहनत अनुसारको तपाईँले फल नपाएको अनुभव गरिरहनु भएको छ होला। तर अबको परिस्थिति एकदम बदलिनेवाला छ। जसरी अन्धकारपछि उज्यालो आउँछ त्यसै गरी तपाईँको जीवनमा पनि एउटा नयाँ आशाको किरण देखा पर्न सक्नेछ। अबको समय यो राजयोगले वृहस्पति ग्रह उच्च हुँदै गर्दाखेरि मेष राशिका लागि आत्मविश्वास तपाईँको चाहिँ बढ्नेछ, सामाजिक मान सम्मान तपाईँको बढ्नेछ, आर्थिक उन्नति तपाईँको चाहिँ हुनेछ, पारिवारिक सुख तपाईँलाई मिल्नेछ, धार्मिक चेतना तपाईँको बढ्नेछ र मानसिक शान्ति पनि तपाईँलाई अत्यन्तै मिल्नेछ। त धेरै मेष राशिका मानिसहरूले यो अवधिमा अब यो जुन अबको यो वर्ष, किनकि यो वर्ष कर्कट राशिमा रहनेछ, बीचमा केही समय चाहिँ सिंह राशिमा जान्छ, तत्पश्चात पुनः कर्कटमै आउनेछ। त कर्कटमा यो रहँदै गर्दा यो वर्ष जीवन फेरि एउटा चाहिँ पटरीमा तपाईको चाहिँ फर्किन थाल्यो भनेर चाहिँ बुझ्नुहोस्। तपाईको जीवन एउटा चाहिँ लयमा चाहिँ अगाडि बढ्यो भनेर चाहिँ तपाईहरुले बुझ्नुहोस्। चतुर्थ भाव यानि कि घर जग्गा जमिनको भाव, सम्पत्तिको भाव। त्यसैले गर्दाखेरि यसको सबभन्दा ठुलो प्रभाव यहाँनिर छ। त लामो समयदेखि यदि तपाईँ घर बनाउने सोचमा हुनुहुन्थ्यो भने अब तपाईँले घर बनाउन सक्नुहुनेछ। जग्गा किन्ने योजना बनाइरहनु भएको थियो, सवारी किन्ने इच्छा थियो, घर सर्ने योजना थियो भने अहिलेको गोचर तपाईका लागि अत्यन्तै शुभ छ। वृहस्पति जहाँ बस्छ त्यहाँ वृद्धि गर्दछ। त्यसैले घर परिवारको सुख र भौतिक सुविधा बढ्ने समय आएको छ। र यो समयमा अब कतिपय व्यक्तिहरूले, मेष राशिका कतिपय व्यक्तिहरूले नयाँ घर बनाउनु हुनेछ, बैंकबाट ऋण स्वीकृत हुनेछ, पुरानो सम्पत्तिको विवाद समाधान हुनेछ, परिवारको सहयोग तपाईलाई प्राप्त हुनेछ। विशेष गरेर आमा बुवाको आशीर्वादले काम बन्ने तपाईका लागि सङ्केत छ। अब यो राजयोगले धनको मामलामा कस्तो छ त, यस विषयमा चर्चा गर्छु। आर्थिक स्थितिमा वृहस्पतिको दृष्टि अत्यन्तै शुभ मानिएको छ। कर्कटबाट वृहस्पतिले मेष राशिको अष्टम भाव, दशम भाव, द्वादश भावमा पनि यसले चाहिँ के छ भन्दाखेरि दृष्टि दिएको छ, हैन? अष्टम भावमा पनि यसको दृष्टि छ, पञ्चम, नवम र सप्तमको यसको चाहिँ दृष्टि हुन्छ। त अष्टममा, दशम र द्वादश भावमा यसको दृष्टि हुनेछ। त यसले आर्थिक क्षेत्रमा गहिरो परिवर्तन ल्याउनेछ र कतिपय व्यक्तिलाई अचानक धनलाभ हुनेछ, रोकिएको पैसा फिर्ता आउनेछ, पुरानो लगानीले तपाईलाई फाइदा दिलाउनेछ। घर, जग्गा, शिक्षा, कृषि, धार्मिक कार्य, कन्सल्टेन्सी, अध्यापन, आध्यात्मिक क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूलाई विशेष लाभ मिल्न सक्छ। तर एउटा कुरा ध्यान दिनुहोला, वृहस्पतिले धन दिन्छ तर धर्म मार्गबाट, धर्मबाट कमाएको धनलाई यसले चाहिँ मात्रै टिकाउँदछ। अधर्मबाट, अन्यायबाट, छलकपटबाट, गलत बाटोबाट कमाएको धन चाहिँ यसले टिक्न दिँदैन। त्यसैले सही बाटो अपनाउनु होला। सही बाटो अपनाउनु भएन र गलत बाटोबाट धन आएको भने त्यो टिक्ने छैन। यो कुरालाई चाहिँ तपाईहरुले ख्याल गर्नुपर्छ। र चतुर्थ भाव भनेको परिवारको भाव हो, सम्बन्धको भाव हो। त्यसले गर्दाखेरि चौथो भावमा पारिवारिक सुखको भाव भएको कारणले यो समय परिवारमा उच्चको वृहस्पतिले खुसी बन्ने संकेत छ। लामो समयको तनाव तपाईको कम हुन सक्नेछ। घरमा शुभ कार्यहरू हुनेछन्, पूजा हुनेछ, धार्मिक कार्यक्रम हुनेछन्, विवाह हुनेछ, सन्तानसँग सम्बन्धित शुभ समाचार तपाईको आउनेछ। विशेष गरेर आमासँगको सम्बन्धमा सुधार हुन सक्छ। यदि परिवारमा दूरी आएको थियो भने पुनः मिलनको सम्भावना छ। घर परिवार बिछोडिएका थिए, अलिकति तालमेल मिलेको थिएन भने अब मिल्नेछ। घरमा आध्यात्मिक वातावरण बन्ने सम्भावना छ। धेरै मेष राशिका व्यक्तिहरू पूजा, जप, ध्यान, भागवत, शिवपुराण, गुरु सेवा वा धार्मिक यात्रातर्फ तपाईँ आकर्षित हुन सक्नुहुन्छ। यति बेला यो उच्चको वृहस्पतिको समयमा तपाईँले घरमा सप्ताह यज्ञ अनुष्ठानहरू लगाउने पनि योग बनिराखेको छ। अब यसले वैवाहिक जीवनमा, प्रेम सम्बन्धमा कस्तो प्रभाव पार्ला त यो राजयोगले भन्दाखेरि वृहस्पति शुभ ग्रह भएकाले सम्बन्धित कुरामा यानि कि प्रेमको जीवनमा अथवा वैवाहिक जीवनमा स्थिरता ल्याउने देखिएको छ। तपाईको सम्बन्धमा असमझदारी थियो भने अब समाधानको बाटो खुल्नेछ। अविवाहित व्यक्तिहरूका लागि, मेष राशिका अविवाहित व्यक्तिहरूका लागि विवाहको कुरा अगाडि बढ्नेछ, राम्रो प्रस्ताव आउनेछ, परिवारको सहमतिमा सम्बन्ध अगाडि बढ्ने देखिएको छ। अब यहाँनिर चाहिँ ख्याल गर्नुपर्ने कुरा के छ त भन्दाखेरि जागिर। यो राजयोग छ मेष राशिका लागि। चतुर्थ भावमा बनेको वृहस्पतिको राजयोगले जागिर तथा करियरमा कस्तो प्रभाव पार्ला त भन्दाखेरि कर्कटमा बसेको वृहस्पतिले दशम भावमा दृष्टि दिने भएकाले जागिर तथा कर्म क्षेत्रमा ठुलो प्रभाव पार्न सक्छ। अब यहाँनिर यो उच्चको वृहस्पतिको जुन दृष्टि छ यसले चाहिँ तपाईलाई नयाँ जागिरको अवसर मिल्नेछ, पदोन्नतिको चान्सेस एकदम बढी छ, वरिष्ठ व्यक्तिहरूको सहयोग मिल्नेछ, सरकारी क्षेत्रमा लाभ हुनेछ, तपाईको मान सम्मान प्रतिष्ठा बढ्नेछ, सामाजिक सम्मानको योग छ, सामाजिक कामको चाहिँ नेतृत्व तपाईँ लिन सक्नुहुनेछ। यदि तपाईँ लामो समयदेखि सङ्घर्ष गरिरहनु भएको थियो भने अब मेहनतको परिणाम तपाईलाई देखिन थाल्नेछ। शिक्षणको क्षेत्रमा, प्रशासनको क्षेत्रमा, बैंकिङ क्षेत्रमा, धर्मको क्षेत्रमा, ज्योतिष क्षेत्रमा, शिक्षा क्षेत्रमा, रियल इस्टेटको क्षेत्रमा, कृषि, होटल, काउन्सिलिङ जस्ता क्षेत्रमा तपाईले विशेष लाभ लिन सक्नुहुनेछ। यी क्षेत्रबाट तपाईले आफ्नो करियर बनाउन सक्नुहुनेछ। अब यो राजयोगले विद्यार्थीहरूलाई कस्तो प्रभाव पार्ला त भन्दाखेरि यो राजयोग चतुर्थ भावमा बनेको राजयोगले तपाईको, किनकि वृहस्पति ज्ञानको कारक ग्रह हो नि त, त्यसो भएको कारणले यसले पढाइमा ध्यान बढ्नेछ। विदेश जान खोज्नु भएको छ पढ्नका लागि विदेश अध्ययनको अवसर मिल्नेछ, परीक्षा प्रतियोगितामा चाहिँ सफलता मिल्नेछ, आफूभन्दा उच्च व्यक्तिहरूको गुरुजनको सहयोग मिल्नेछ, नयाँ सिप सिक्ने अवसर मिल्न सक्छ। विशेष गरी आध्यात्मिक, दार्शनिक, धार्मिक वा अनुसन्धानात्मक क्षेत्रमा तपाईको रुचि बढ्नेछ। अब यो राजयोगले मेष राशिका कतिपय व्यक्तिहरूका लागि विदेशसँग सम्बन्धित काम अगाडि बढ्न सक्छ। जस्तै तपाईको विदेश यात्रा रोकिएको थियो भने अब तपाईको सम्भावना अत्यन्तै छ, किनकि बृहस्पतिको दृष्टि द्वादश भावमा छ। त द्वादश भावमा रहेको बृहस्पतिको दृष्टिले विदेश यात्रा सक्सेस हुनेछ, विदेशको क्षेत्रबाट लाभ हुनेछ, विदेशमा बसोबासको योग बन्नेछ, विदेश अध्ययनको योग बन्नेछ र तपाईको आध्यात्मिक यात्राको पनि सम्भावना छ। यदि तपाईको लामो समयदेखि भिजा आएको थिएन, कागजपत्र वा विदेश सम्बन्धी कार्यमा चाहिँ अड्किनु भएको थियो भने अब सकारात्मक संकेत तपाईका लागि देखिएको छ। र यो राजयोगले तपाईलाई चाहिँ केवल भौतिक लाभको मात्र समय होइन, आध्यात्मिक लाभ पनि हुनेछ, आत्मिक परिवर्तन पनि हुनेछ। धेरै मेष राशिका व्यक्तिहरूले अचानक जीवनको गहिरो अर्थ खोज्न थाल्नेछन्। कतिपय व्यक्तिहरू ध्यान गर्नतर्फ थाल्नेछन्, कतिपय व्यक्तिहरू भगवानको मन्त्र जप गर्नतिर थाल्नेछन्, कतिपय व्यक्तिहरूलाई अब मैले चाहिँ गुरु खोज्नुपर्छ भन्ने चाहिँ मनमा भावना हुनेछ, कतिपय व्यक्तिहरूलाई मन्दिर दर्शन गर्ने, आध्यात्मिक पुस्तक पढ्ने बानीको चाहिँ विकास हुनेछ। किनकि बृहस्पति ग्रह केवल पैसा मात्रै होइन, यो त चेतनाको विस्तार पनि गर्ने ग्रह हो। त्यसो भएको कारणले मेष राशिका लागि अत्यन्तै राम्रो योग छ। अब तर राजयोग छ भन्दैमा सबै कुरो चाहिँ एकाएक हुन्छ भन्ने कुरा त हुँदैन, सावधानी पनि अपनाउनुपर्छ। के कुराको सावधानी अपनाउने त भन्दाखेरि यो समयमा तपाईले अत्याधिक भावुक भएर चाहिँ निर्णय नगर्नुहोस्, परिवारको कुरा बाहिर धेरै नपुर्याउनुहोस्, सम्पत्तिमा हतार निर्णय नगर्नुहोस्, आलस्य बन्न नदिनुहोस्, खानपानमा ध्यान दिनुहोस्। विशेष गरेर पेट, छाती, पानी जन्ने समस्या, तौल बढ्ने समस्या देखिन सक्छन्, अलिकति चाहिँ ख्याल गर्नुहोस् हैन। र अवसर सँगसँगै अनुशासन पनि आवश्यक हुन्छ, अनुशासनमा रहनुहोस्। र अर्को कुरा यति बेला चाहिँ तपाईले के गर्दाखेरि राम्रो हुन्छ त भन्ने कुरा चाहिँ के छ भन्दाखेरि मेष राशि हुनु छ, मेष राशि भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले यो समयमा चाहिँ त बिहिबारको उपाय गर्नुहोस्, बिहिबारको चाहिँ व्रत बस्नुहोस् हैन, पहेँलो वस्त्र लगाउनुहोस्, बेसारको चाहिँ दान गरिदिनुहोस्, चनाको चाहिँ दान गरिदिनुहोस्, अनि गएर गुरु अथवा ब्राह्मणको सम्मान गर्नुहोस्, घरमा सत्यनारायण पूजा लगाउनुहोस्, लक्ष्यवर्ती बालिदिनुहोस् सकेमा हैन, नसके सत्यनारायण पूजा लगाउनुहोस्। बृहस्पति ग्रहको मन्त्र ओम ब्रीम बृहस्पतये नमः अथवा ओम ग्राम ग्रीम ग्रोम सह गुरवे नमः, यो मन्त्र दैनिक 108 पटक जप गर्नुहोस् र बृहस्पतिको शुभ प्रभावका निमित्त विष्णु सहस्र नामको पाठ गर्नुहोस्, विष्णु सहस्र नामको पाठ गर्नुहोस्। यसले के हुन्छ त भन्दाखेरि तपाईको यसले चाहिँ राजयोगलाई झन एक्टिभ गर्दछ। विष्णु भगवानको पूजा गर्नुहोस्, बृहस्पति ग्रहको पूजा गर्नुहोस्, भागवत कथाहरू, भागवत पाठहरू चाहिँ श्रवण गर्नुहोस्, पिपलमा जल अर्पण गर्नुहोस्, गाईलाई रोटी खुवाउनुहोस्, यसले तपाईका लागि अत्यन्तै राम्रो हुन्छ। त मेष राशिका लागि यो विशेष राजयोगले, यो गोचरले कतिपय मेष राशिका व्यक्तिहरूलाई अचानक एउटा चाहिँ हाइटमा पुर्याउनेछ। विशेष गरी यदि तपाईको जन्मकुण्डलीमा बृहस्पति शुभ अवस्थामा छ भने तपाईलाई यति बेला समाजमा मान सम्मान प्रतिष्ठा मिल्नेछ, ठुलो सम्पत्तिको लाभ हुनेछ, धार्मिक प्रसिद्धि मिल्नेछ, राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ, गुरुको कृपा मिल्नेछ तपाईलाई। त्यसो भएको कारणले गर्दाखेरि अहिलेको समय कस्तो छ भनेर तपाईहरूले जान्नका लागि आफ्नो चिनाटिपन कुण्डली पनि हेराएर गुरुहरूसँग अगाडि बढ्न सक्नुहुनेछ। त मेष राशि हुने महानुभावहरूका लागि यो अत्यन्तै राम्रो समय छ। तपाईहरूका लागि यो जीवनमा एउटा आशा, अवसर र आशीर्वाद लिएर आएको छ। त्यसैले तपाईहरू चाहिँ एकदम प्रिपेयर रहनुहोस्, राम्रो काम गर्नुहोस्, सकारात्मक सोच राख्नुहोस्, धर्म र सत्यको मार्गमा हिँड्नुहोस्, आमा बुवाको सम्मान गर्नुहोस्, गुरुको आशीर्वाद लिनुहोस्, मेहनत गर्न नछोड्नुहोस्, किनकि मेहनत नगरी फल खोज्नु त्यो मूर्खता हुन्छ। देवगुरु जब तपाईले मेहनत गर्नुभयो तब तपाईका देवगुरु बृहस्पति प्रसन्न हुन्छन् र तपाईको भाग्य आफै खुल्नेछ। त यो त थियो 12 वर्षपछि बृहस्पति ग्रह आफ्नो उच्च राशि कर्कट राशिमा आउँदा मेष राशिका महानुभावहरूलाई प्राप्त हुने राशिफल। तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्छ जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। आज भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै ज्योतिष वास्तु राशिफलसँग सम्बन्धित भिडियो हेर्न तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्न सक्नुहुनेछ र दैनिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफल हेर्न सक्नुहुनेछ। तपाईले कुनै पनि विषयमा जान्न इच्छा भएमा तपाईले मलाई भेट्न सक्नुहुन्छ। भेट्न सक्ने जनले काठमाडौँमा भेटेर र भेट्न नसक्ने जन काठमाडौँभन्दा बाहिर हुनुहुन्छ, देशको दूर दराजबाट हेर्नुभएको छ, विदेशको भूमिबाट हेर्नुभएको छ भने घरमै बसी बसी तपाईले ज्योतिष परामर्श लिन सक्नुहुनेछ अथवा आफ्ना मनका कुराहरू राख्न सक्नुहुनेछ। त्यसको लागि तपाईले वाट्सएपमा, भाइबरमा, फेसबुकमा आफूले म्यासेज गरी नाम टिपाएर तपाईले कुराकानी गर्न सक्नुहुनेछ। फेसबुकमा एकलव्य आचार्य हाम्रो फेसबुक पेज रहेको छ भने वाट्सएप भाइबरमा 9821502108, 9821502108 9821502108 यो नम्बरमा सम्पर्क गरी तपाईँहरूले लाभ लिन सक्नुहुनेछ भन्दै अहिले भने बिदा हुने समय आएको छ। बिदा हुन्छौँ। नमस्कार।